निर्वाचनका निम्ति राजनीतिक दलका अनेक प्रतिबद्धताहरू सार्वजनिक भइरहेको बेला सही धरातलमा रहेका सामाजिक आर्थिक एजेन्डाहरू कति उठाएका छन् वा छोपिएका छन् भनेर केलाउने क्रम सुरु भएको छ। घोषणापत्रहरू परम्परा धान्नका लागि मात्रै आइरहेका छन् भनेर आलोचना भइरहेको बेला पूर्वका पाँचथार, ताप्लेजुङ जस्ता सीमावर्ती जिल्लामा जोडिएका स्थानीय तहका गम्भीर सरोकार बाहिर आएका छन्, जुन दलहरूको चुनावी एजेन्डा बन्न सकेका छैनन्। खास गरी ताप्लेजुङ सीमावर्ती टिपतला तिब्बत चीन नाकामा कायम रहिरहेको वर्षौंदेखिको नाकाबन्द अवस्थाले त्यस भेगमा उब्जाएको सामाजिक आर्थिक कठिनाई निर्वाचनमा पनि त्यसै बिर्सिएको छ। ताप्लेजुङ सीमावर्ती गाउँ ओलङचुङ्गोला र आसपासका बासिन्दाका लागि इतिहासदेखि आफ्नै दैनिकीमा जोडिएको तथा रोजीरोटी र आर्थिक सामाजिक गतिविधिको केन्द्र हो टिपतला नाका। 4 वर्षअघि कोभिड संक्रमणको नाममा थलिएको नाकाबन्दको स्थिति अहिले के कति कारणले निरन्तर रहेको हो भन्ने जवाफ कतैबाट आउन सकेको छैन। पशुपालन, सामान्य खेतीपाती र गलैँचा उत्पादनका भरमा जीवनयापन गरिरहेका र दुई देशीय व्यापार धानिरहेका स्थानीयवासीले पछिल्ला वर्षमा बेहोरिरहेको कठिनाईलाई सामान्य आँक्न मिल्दैन। झट्ट हेर्दा र सुन्दा सामान्य लागे पनि आफूले उत्पादन गरेको गलैँचा, चौरी घिउ, छुर्पी वा अन्य कृषि उत्पादन समेत चिनिया बजारमा लैजान नसकेर जीविकोपार्जनमा कठिनाई भइरहेको यथार्थमाझ यो भेगबाट बसाइसराईको क्रम बढिरहेको छ। अर्कातिर यही नाकाका निम्ति टिपतला र जोगबानी जोड्न सक्ने त्रिदेशीय सडक सञ्चालनको स्वरूपमा झन्डै 300 किलोमिटर ट्र्याक खोल्ने काम अन्तिम चरणमा पुगिसकेको छ। दुई देशीय मामिला समेत भएकाले राष्ट्रिय स्तरमा पनि यसबारे ध्यानाकर्षण हुनुपर्छ। टिपतला नाका सबैका निम्ति महत्त्वपूर्ण योजना बन्नुपर्छ। चुनावी नारा र एजेन्डामा मात्रै उभिने अथवा आफूसँग सत्ता शक्ति रहेको बेला त्यस्तो प्रभाव देखाउने अर्थमा मात्रै कतै नयाँ सहर स्थापनाको योजना ल्याउने, कतै सीमावर्ती सुरक्षा बिन्दु विस्तार गर्ने र कतै धावन मार्ग उद्घाटन गर्दै देखावटी काम गर्ने प्रवृत्ति आम जस्तै बनेको छ। बिओपी स्थापना गरेपछि उद्घाटनको रिबन काट्न हेलिकप्टर लिएर त्यहाँसम्म पुगेका जिल्लाकै मन्त्री, प्रशासन अधिकारी र सीमा सुरक्षा कार्यालयका अधिकारी फेरि फर्किएर त्यो बिन्दुमा पुगिरहेका हुन्नन्। गाडीको सुविधा नपुगेको, बिजुली र फोनको सहज सेवा नरहेको तथा आफूलाई तोकिएको सीमा स्तम्भ निगरानीका निम्ति भारतीय भूभागमा पर्ने सडक हुँदै सुरक्षा संरक्षणको जिम्मेवारी निर्वाह गर्न बाध्य सुरक्षाकर्मीको सरोकारलाई के कसरी सम्बोधन गर्न सकिएला भन्दै त्यस क्षेत्रको प्रतिनिधित्व गर्ने राजनीतिक उम्मेद्वारले सोच्नुपर्ने अपरिहार्य देखिन्छ।